नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु र म आज विशेष गरेर निकै महत्त्वपूर्ण विषयलाई लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। सम्पूर्ण पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू इष्टमित्र आफन्तजनहरू र हाम्रो एस्ट्रो दर्शन परिवार लगायत टिकटक फ्यामिली र फेसबुक पेजमा जोडिनुभएका जति पनि श्रद्धालुजनहरू हुनुहुन्छ उहाँहरूलाई मेरो हृदयकमलबाट म नमन टक्राउँदै आज अत्यन्तै महत्त्वपूर्ण विषयलाई लिएर उपस्थित भएको छु। यही जेठ 26 गतेबाट देवगुरु बृहस्पति अस्त हुँदै हुनुहुन्छ। अस्त हुँदा मिथुन राशिमा कुन कुन राशिलाई शुभ र कुन कुन राशिलाई अशुभ हुन्छ, शुभ कार्य, मङ्गलिक कार्य, विवाह, व्रतबन्ध, देवलय, मठ मन्दिर, भागकलहरू आदि जान हुन्छ कि हुँदैन, ती पुरा गर्नुहुन्छ कि हुँदैन, घरमा कुनै स्वस्ति शान्तिहरू, ग्रह शान्तिहरू गर्नुहुन्छ कि हुँदैन, त्यसको बारेमा मैले लिएर समग्रमा उपस्थित भएको छु। देवगुरु बृहस्पति ग्रहमा निकै शुभ कारक ग्रह मानिन्छ, जसका कारणले 2082 सालको जेठ 26 गतेबाट तपाईको लागि सोमबारको दिन त्रयोदशी तिथि र चतुर्थी तिथि परेका छन्। यसै दिनमा चाहिँ तपाईको सिद्धि योग र शिव योग पनि परेको छ र यसै गरी नयाँ वर्ष 2025 को जुन छ सन् 2025 जुन महिनाको 9 तारिक र जेठ महिनाको विक्रम सम्वत 2025 जुन महिना र यसै गरी विक्रम सम्वत 2082 साल तपाईको जेठको 26 गतेबाट देवगुरु बृहस्पति अस्त हुँदैछन् र जसका कारणले गर्दाखेरि विभिन्न राशिहरूलाई राम्रो नराम्रो, देशमा राम्रो नराम्रो प्रतिफल, विभिन्न क्षेत्रमा यसको उतार चढावहरू अत्याधिक आउन सक्ने सम्भावना रहेको छ। म समग्रमा यो भिडियो हजुरहरूको माझमा लिएर उपस्थित भएको छु। जति पनि देव हेर्दै हुनुहुन्छ हामीलाई देश विदेशबाट, उहाँहरूको सदा उन्नति प्रगति होस्। म माता भगवतीको चरणकमलमा र गुरु माता पिताको चरणकमलमा नमन गर्दै र यसै गरी सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई पनि नमन गर्दै हामी विशेष गरेर माता भगवती कुलपितृको चरणकमलमा नमन गर्दै मैले आज देवगुरु बृहस्पति तपाईको लागि यहाँ मिथुन राशिमा अस्त हुँदा के कस्ता फलको प्राप्ति तपाईको जीवनमा व्यापार, व्यवसाय, कल कारखाना, उद्योग धन्दा, निजी उद्योग धन्दाहरू, आफ्नो पर्सनालिटी लाइफ, प्रेम जीवन, पति पत्नी बीचको सम्बन्ध, सबै क्षेत्रमा के कस्तो प्रभाव पर्नेछ यसका विषयमा सम्पूर्ण जानकारीहरू लिएर म उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई जति हेर्दै हुनुहुन्छ लाइक, सेयर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। र आउनुहोस् सुरु गरौँ। जेठ 9 गतेबाट देवगुरु बृहस्पतिले तपाईको लागि जेठको 26 गतेबाट है, जेठको 26 गतेबाट चेतावनी यदि 5 मिनटसम्म समाप्त भएन भने यसलाई सुरक्षित रूपमा प्रतिबन्ध गर्नुहोला, नोटिफिकेसन। र यसै गरी समग्रमा हामीले जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ यो समयमा तपाईको लागि 9 जुन 2025बाट र विक्रम सम्वत 2082 सालको जेठको तपाईको लागि 26 गतेबाट देवगुरु बृहस्पति अस्त हुँदाखेरि कुन कुन राशिलाई शुभ, कुन राशिलाई अशुभ रहेको छ, यसमा म समग्रमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा कुन राशिलाई शुभ रहन्छ, कुन राशिलाई अशुभ रहन्छ भन्ने विषय र श्रृङ्खलामा जोडिएको छु। देवगुरु बृहस्पतिलाई ज्ञानका कारक, धर्मका कारक र विद्याका कारक ग्रह पनि अत्यन्त शुभ कारक ग्रह मानिने गरिन्छ। देवगुरु बृहस्पतिको प्रभाव ग्रहमा सबैभन्दा ठुला र महत्त्वपूर्ण ग्रह मानिन्छ। यसले गर्दाखेरि यो गोचर अहिले मिथुन राशिमा चलिरहेको छ। यसले गर्दा पटक पटक मात्रामा परिवर्तन हुने यो वर्ष देवगुरु बृहस्पतिको अतिचारी योग परेको छ। अतिचारी योग भनेको एकदमै नराम्रो योग हो। यस्तो बेलामा भूकम्प, दुर्घटना, जहाज क्र्यासहरूदेखि लिएर रोग बिमारहरू, भाइरसहरू, नराम्रा रोगहरू पनि उत्पन्न हुन सक्छन्। अतिचारी योग यो वर्ष परेको छ र साथमा चाहिँ यो वर्ष देवगुरु बृहस्पति भनेको स्वयं आफैमा घुसपैठी भनेको एकदमै घुस लिने जस्तो शुभ ग्रह पनि आफैमा धर्मको विषयलाई लिएर घुस लिने जस्तो ग्रहको योग परेको छ। र यसै गरी हामीले शिक्षा, धन, विवाह, धार्मिक कार्य र सौभाग्यको लागि महत्त्वपूर्ण देवगुरु बृहस्पति अस्त हुँदाखेरि यसले धेरै जसो क्षेत्रमा शुभ कार्य गर्नबाट वञ्चित हुने गर्छन् र शुभ कार्य गर्न अशुभ मानिन्छ, शुभ कार्यहरू हुँदैनन्, विवाहको लागि शुभ मानिँदैन, व्रतबन्धको लागि शुभ मानिँदैन। र मिथुन राशिमा देवगुरु बृहस्पति तपाईको लागि यसले आफ्नो राशिबाट तपाईको लागि तेस्रो स्थानमा गोचर गर्दै गर्दाखेरि विभिन्न राशिहरूमा अब मैले लिएर उपस्थित भइसकेको छु। सबभन्दा पहिला चाहिँ मेष राशिबाट सुरुवात गरौँ। पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट यति बेला मलाई हेरेर साथ दिनुहुने सम्पूर्णलाई नमन गर्दै म मेष राशि लिइसकेँ। मेष राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू तपाईँको धेरै लामो समयबाट यही चैत्रको 16 गतेबाट 2081 सालको 16 गतेबाट नै शनिको दशा चलिरहेको छ र साढे सतीको दशा पहिलो चरण सुरु भएको छ, जसले गर्दाखेरि तपाईँको जीवनमा केही राम्रो नराम्रो प्रतिफल पनि आउन सक्छ। र समग्रमा मैले देवगुरु बृहस्पति भाग्यको स्वामी भएर तपाईँको मेष राशिका व्यक्तिलाई 12औं स्थानका मालिक भएर तपाईको पराक्रम भावमा गोचर गर्दै हुनुहुन्छ मिथुन राशिमा, जसका कारणले मेष राशिका व्यक्तिहरूलाई देवगुरु बृहस्पतिको फल अत्यन्त शुभ रहनेछ। किनभने तेस्रो घरमा बृहस्पतिको गोचरले सामान्यतः तपाईलाई शुभ फल दिनेछन्। शनिले भन्दा पनि शनिले केही नराम्रो प्रतिफल गरे पनि देवगुरु बृहस्पतिले तपाईलाई चाहिँ बिहानतिर करिब 4 बजेतिर भन्नुभयो, हजुर हो 4 बजेतिर हो। र यसै गरी तपाईको लागि यो ग्रहले चाहिँ राम्रो प्रतिफल परिणाम धर्म कर्मको आस्थाहरू बढाएर तपाईलाई विदेशी संस्थाबाट एनजिओहरूबाट धनको वृद्धि गर्ने योगहरू बनेका छन्। हरदमसम्म तपाईलाई चाहिँ यो विपरीत परिस्थिति जो मेष राशिको नेगेटिभ एनर्जीहरू छ, नेगेटिभ पक्षमा चाहिँ तपाईलाई समर्थन र सहयोग गरेको देखिन्छ भने देवगुरु बृहस्पतिले नकारात्मक प्रभावलाई कम गरिदिनेछन्। जति पनि शनिको अढाइया अन्य ग्रहको प्रभावहरू मेष राशिलाई विभिन्न ठाउँको धर्म कर्मको यात्राहरू गर्ने अवसरहरू प्राप्ति हुन सक्ने देखिन्छ। कुनै पनि नोक्सान देखिँदैन। अनावश्यक यात्रा गर्नबाट जोगिनुपर्ने हुन्छ र केही दाजुभाइ दिदीबहिनीप्रति सकारात्मक योगहरू र आफन्तबाट पनि केही समय तपाईको लागि राम्रो रहन सक्ने योगहरू देखिएका छन्। दाजुभाइ र दिदीबहिनीसँगको सम्बन्धमा सुधार हुनेछ र साथमा चाहिँ सरकारी क्षेत्रबाट निकायहरूबाट तपाईलाई राम्रो प्रतिफल परिणाम देखिएको छ, राम्रो महसुस देखिएको छ भने यसै गरी तुलनात्मक रूपमा चाहिँ तपाईले आफूले पनि एउटा पोजिटिभ एनर्जीहरू तपाईलाई प्राप्ति गर्न सक्ने योगहरू देखिएका छन् भने मेष राशिका व्यक्तिहरूलाई साढे सतीको दशामा पनि देवगुरु बृहस्पतिको शुभ फल अवश्य नै हासिल गर्न सक्ने योगहरू देखिएका छन्, जसले गर्दा तपाईहरूको भाग्य उदय हुनेछ र देवी दुर्गा भगवती माताको पूजा आराधना गर्यो भने तपाईहरूको लागि धेरै राम्रो प्रतिफल परिणामहरू आउनेछन्। अर्को राशि मैले लिएको छु, अर्को राशि रहेको छ वृष राशि। वृष राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट मलाई हेरेर साथ दिनुहुने धेरैजनाले कमेन्ट गर्नुभएको छ, धेरैजनाले लाइक सेयर पनि गरिदिनु भएको छ। धेरै धेरै धन्यवाद यहाँहरूलाई। कुलपितृहरूले सदा रक्षा गरून्, दुर्गा माता भवानीले रक्षा गरून्, आँटेको ताकेको पूर्ण होस्। मैले सबै राशि लिँदैछु है। हाम्रो मुना लामाजी पालो गरी गरी सबै राशिहरू आउँछ, हजुरहरू धैर्य गरिदिनु होला र सेयर गर्दै जानुहोला। र वृष राशि लिएको छु। अबको जेठको तपाईको 26 गतेबाट सन् 2025 जुन महिनाको यही 9 तारिकबाट देवगुरु बृहस्पति मिथुन राशिमा अस्त हुँदै हुनुहुन्छ, जसका कारणले गर्दाखेरि कुण्डलीको 8औं र 12औं भावको स्वामी भएर देवगुरु बृहस्पति तपाईको लागि दोस्रो भावमा धन भावमा गोचर गर्दै हुनुहुन्छ। यो कुटुम्ब परिवार भावमा गएर गोचर गर्दै हुनुहुन्छ, त्यहाँ गएर अस्त हुँदै हुनुहुन्छ। यसले गर्दाखेरि यो गोचर तपाईको राम्रो परिणाम, शुभ फल र धनको वृद्धि, गुप्त धन, लटरी, भाग्यचिट्टाको योगहरू रहेको छ। Thank you Muna Lamaji, हजुरलाई धेरै धेरै धन्यवाद। र यसै गरी तपाईको लागि किनभने दोस्रो घरमा बृहस्पतिको गोचर अत्यन्त शुभ फल दिने मानिन्छ, राम्रो प्रतिफल दिने मानिन्छ। वाणी विद्या तपाईलाई निखारता आउनेछ, अरूलाई प्रभावित पार्न सक्नुहुनेछ। जेठ 9 गतेबाट र होइन जेठको 26 गतेबाट र सन् 2025 जुन महिनाको 9 तारिकबाट धेरै राम्रो प्रतिफल परिणाम आउने योगहरू वृष राशिलाई पनि देखिन्छन्। गुप्त धन, लटरी आदि पैसाहरू प्राप्ति हुन सक्ने देखिन्छ। देवगुरु बृहस्पति अस्त भए पनि आम्दानीका स्रोतहरूमा खासै त्यति असर पर्ने वृष राशिका व्यक्तिहरूलाई देखिएको छैन। शुभ कार्य, मङ्गलिक कार्य, देवलय मठ मन्दिर, भाकलहरू पुरा गर्नु चाहिँ हुँदैन, यो बेलामा फल प्राप्ति हुँदैन। यसका कारणले गर्दाखेरि आम्दानीका स्रोतहरू थोरै भए पनि तपाईँको अवश्य नै प्राप्ति हुन सक्छन्। हाम्रो रोजीजी thank you so much. र यसै गरी तपाईँका लागि यो आम्दानीका स्रोतहरू धेरै वृद्धि हुनेछन् र साथमा चाहिँ केही कमी कमजोरी भए पनि, कसैसँग मनमुटाव भए पनि तपाईँलाई त्यति नराम्रो प्रतिफल भने खासै देखिँदैन। र यसै गरी पारिवारिक क्षमता र पारिवारिक मेलमिलापमा भने राम्रै रहन्छ। केही शत्रु र प्रतिस्पर्धीहरू भने रहिरहन्छन् है। वृष राशिका व्यक्तिहरूलाई पनि देवगुरु बृहस्पति अस्त हुँदाखेरि केही नराम्रो प्रतिफल भनेको अलिकति आफन्तसँग टाढिनु पर्ने या केही शत्रुताको भावनाहरू रहन सक्ने स्थितिहरू देखिएका छन्। यस रूपमा तपाईँको अलिकति समाधानीपूर्वक गोपनीयतापूर्वक काम गर्नुहोला, तर बाणीले अरूलाई प्रभावित पार्न सक्ने सजिलै योगहरू यही जेठको 26 गतेबाट तपाईँको जुन तपाईँको 9 तारिकबाट देखिएको छ। साथमा चाहिँ तपाईँको लागि गम्भीरता विषयहरूमा निकै रिसर्च गर्ने, अध्ययन गर्ने। ए हस् हुन्छ मुना लामाजी है, मैले तपाईँलाई फलो ब्याक गर्छु अहिले। र यसै गरी तपाईँको लागि अर्थ र तपाईँको लागि कुनै शारीरिक कुरालाई स्वास्थ्यलाई हेर्ने हो भने त्यति नराम्रो त छैन, राम्रै छ, किनकि देवगुरु बृहस्पति द्वितीय भावमा सुफल नै दिनेछन् भने सकारात्मक ग्राफ लिएर अगाडि बढ्न सक्नुहुन्छ। दैनिक रूपमा भगवान विष्णुको आराधना पूजाहरू गर्नुभयो भने झनै राम्रो हुने स्थितिहरू वृष राशिका व्यक्तिहरूलाई रहेका छन्। आफ्नो क्षमता अनुसार वृद्ध आश्रमहरूमा गएर दान पुण्यहरू गर्नु या ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नु निरन्तर यो 2-3 महिना धेरै राम्रो हुन्छ। हाम्रो रोजीजी र मुना लामाजी, हजुरको कुलपितृहरूले सदा हजुरको घरमा कल्याण गरून्, माता पिता दाजुभाइ दिदीबहिनीप्रति सबैलाई सकारात्मक फलको वृद्धि गरून् भनिन्छ। भगवानले दिएको आशीर्वाद, माता भवानीले दिएको आशीर्वाद र मानिसले हामीले कर्मले आर्जन गरेको आशीर्वाद पनि त्यो पनि यदि कुलपितृहरू प्रसन्न छैनन् भने खोसेर लान्छन् र कुलपितृहरू खुसी हुनुपर्छ भनेर भनिन्छ। त्यस कारणले हजुरहरूलाई सदा हजुरका कुलपितृहरू प्रसन्न भएर आशीर्वाद प्रदान गरून् र हजुरको जीवनमा कहिल्यै पनि आँसु नआओस्, दुःख नपरोस् र सदा खुसी मिलोस् भन्दै म माता भगवतीको चरणकमलमा नमन गर्दै म अर्को राशि लिइसकेको छु, मिथुन राशि। मिथुन राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, यही जेठ महिनाको 26 गतेबाट है अब 2-3 महिनासम्ममा देवगुरु बृहस्पति अस्त रहनेछन्। यसले गर्दाखेरि धेरै व्यक्तिहरूलाई अशुभ समयमा देवगुरु बृहस्पतिको अस्त समयमा कुनै नयाँ व्यापार व्यवसाय सन्तान प्लानिङको लागि या तपाईँको लागि कुनै ग्रह स्वस्ति शान्तिहरूका लागि त्यति शुभ समय चाहिँ मानिँदैन। त्यसपछि म मिथुन राशिका व्यक्तिहरूलाई आफ्नै लग्नमा गएर तपाईँकै राशिमा गएर देवगुरु बृहस्पति जेठको 1 गतेबाट यहाँ गोचर गर्नुभएको थियो तपाईँको आफ्नै मिथुन राशिमा। मिथुन राशिका व्यक्तिलाई कुनै साढे सतीको दशा, अढाइयाको दशा कुनै पनि छैन। फेरि पनि हजुरहरूका ग्रह अनुसार त फरक होला, राशिफल अनुसार फरक होला। यहाँ चाहिँ तपाईँको देवगुरु बृहस्पति तपाईँको पूर्ण रूपमा सातौँ स्थानको कर्मस्थानको मालिक भएर तपाईँको आफ्नै राशिमा बसेर आफ्नै कर्मस्थान सप्तम स्थानलाई पनि हेर्दै हुनुहुन्छ। त्यस कारणले गर्दा तपाईँको दैनिक रोजगारीहरूमा सम्बन्धित मामिलामा तुलनात्मक रूपमा केही ढिलो हुन सक्ने, केही बाधाहरू हुने, कामहरू रोकिने, कामहरू नहुने, काम हुन हुन लायो लायो भन्यो भन्यो कामहरू अलिकति गएर रोकिने सम्भावना अलिकति बढी देखिएको छ। 99% काममा अब ढुक्क भएर तपाईँहरू बस्दा बस्दै पनि कामहरू थोरै रोकिन सक्छ। अस्तव्यस्तहरूका कारणले गर्दा दैनिक रोजगारीका क्षेत्रमा तपाईँलाई थोरै अप्ठ्यारो परिस्थिति हुन सक्छ। त्यस कारणले गर्दाखेरि अलिकति होसियार गोपनीयता अपनाएर काम गर्नुपर्ने। अनि तपाईँको विवाह वैवाहिक जीवनमा अलिकति अशुभ, जस्तै पति पत्नी बीचको सम्बन्ध अलिकति नकारात्मक पर्न सक्छ। हुन त देवगुरु बृहस्पति अत्यन्त शुभ ग्रह हुन्, तर अस्त हुँदाखेरि त्यति राम्रो प्रतिफल हजुरलाई दिन नसकेको कारणले सप्तम स्थानमा तपाईँको दृष्टि गुरुको रहन्छ। त्यस कारणले लग्नमा पञ्चम भावमा अलिकति सन्तानको विषयमा चिन्ता हुन्छ। कुनै दिदीबहिनीहरू भर्खरै विवाहित जीवनमा बाँधिनु भएको छ, सन्तान प्लानिङ गर्ने सोच विचारमा हुनुहुन्छ भने सन्तान प्लानिङको लागि त्यति राम्रो छैन। गर्भ मिसक्यारेज हुने, अलिकति सन्तानमा केही समस्याहरू हुने, भोलि गएर अपङ्ग आदि हुने त्यो डर अलिकति बढी छ। त्यस कारणले गर्दाखेरि हजुरहरूले सकेसम्म यो सन्तान प्लानिङको समय त्यति राम्रो छैन। यति बेलाको देवगुरु बृहस्पति अस्त हुँदा र बुद्धिमा भ्रष्ट हुन सक्ने, केही तपाईँको लागि अलिकति मन चञ्चल हुने त्यो स्थितिहरू देखाएका छन् यही जेठको 26 गतेबाट है। र जुन महिनाको 25 तारिकबाट देश विदेशबाट हेर्दै हुनुहुन्छ होला, त्यसमा चाहिँ अलिकति नराम्रो प्रभाव छ, केही कामहरू ढिलो हुन सक्छ। वैवाहिक जीवनमा एकअर्कालाई श्रीमान श्रीमतीलाई या तपाईँको प्रेम प्रेमिकालाई बुझ्ने कोसिस गर्नु पर्यो। एकअर्कामा शङ्का गरेर लडाइँ झगडा गर्ने स्थिति गर्नुहुन्न कि तपाईँको लागि एकअर्कालाई बुझ्ने कोसिस गर्नुपर्ने हुन्छ। र केही टाढाको यात्राहरू देखिएका छन्, केही धर्म कर्मका यात्राहरू छन्, धर्मसँग जोडिन सक्ने योगहरू देखिएको छ साथमा चाहिँ। र अर्को कुरा चाहिँ केही ठुलो नकारात्मक त्यस्तो परिस्थिति चाहिँ आउने देखिँदैन, किनकि गुरु शुभ ग्रह नै हुन्। त्यस कारणले गर्दा त्यति अस्त भए पनि त्यति नराम्रो फल चाहिँ दिँदैनन्, किनकि मित्र हाम्रो बुध ग्रह र गुरुसँगको एक आपसमा अत्यन्त मित्रता छ। त्यसका कारणले मित्रता भएको कारणले पनि हजुरलाई त्यति नराम्रो फल चाहिँ दिँदैनन्। कुनै कामसँग सम्बन्धित, कम्पनीसँग सम्बन्धित, निजी उद्योग धन्दासँग सम्बन्धित तपाईँको लागि राम्रै परिणामहरू देख्न सकिन्छ, किनभने शनि कर्मदाता भएर कर्म स्थानमा गोचर गर्दै हुनुहुन्छ, तपाईँको दशौं स्थानमा गोचर गर्दै हुनुहुन्छ। त्यस कारणले गर्दा तपाईँको कार्यक्षेत्रमा अत्यन्त उन्नति प्रगतिहरूका योगहरू र कर्मस्थानको स्वामी कर्मस्थानमै रहँदाखेरि भने तपाईँले यो बेलामा घर घडेरी या जग्गा जमिनहरू लिने स्थितिको योग चाहिँ शनिदेवले बनाउनु भएको छ। तपाईँले केही घर घडेरी हजुरको बुबा मम्मीहरूले या केही घर घडेरी किन्दै हुनुहुन्छ भने यो 2-3 महिना तपाईँको लागि अत्यन्त शुभ घर घडेरी जोड्ने यस्तो योगहरू बनेको छ। र यसै तपाईँको यो पूर्ण रूपमा ग्रहको दृष्टिकोणबाट हेर्दै जाँदाखेरि देवगुरु बृहस्पतिको अस्तको समयमा पनि लाभदायक तपाईँको लागि रहन सक्ने शनि र देवगुरु बृहस्पतिको यो युतिले तपाईँलाई सुफल नै प्राप्ति हुन सक्ने देखिएका छन्। दैविक दृष्टिकोणबाट हेर्ने भने पनि यसको आधारमा तपाईँको कुनै स्थान परिवर्तन, ठाउँ परिवर्तन, घर परिवर्तन ती कुराहरू बढी देखिएका छन्। नकारात्मक प्रभाव भने खासै देखिँदैनन्। त्यस कारणले गर्दा यस्तो अवस्थामा जबकि कुनै अनुकूल विचारहरू, सफलताहरू तपाईँलाई डोराउने र केही बुद्धि र विद्याको पनि प्रभावहरू राम्रो हुन सक्ने योगहरू विशेष गरेर देखिएका छन्। यदि तपाईँको कुनै जीवनमा समस्या छ, कामहरू बनेको छैन, यो 2082 सालमा पनि तपाईँले 2000 यो 80, 81, 79 जस्तै दुःखहरू भोगिरहनु भएको छ भने यति बेलाको समयमा तपाईँले गौमाताको सेवा नै गर्नु, दैनिक रूपमा थोरै गाईलाई घिउ लगाएर रोटी खुवाउनु भयो भने गौमाताको शरीरमा 33 कोटी देवताको वास हुन्छ, ग्रहहरूको वास हुन्छ। गौमाता प्रसन्न भएमा तपाईँको लागि निकै आशीर्वाद, सुख, शान्ति, समृद्धिहरू तपाईँका नबनेका कामहरू पनि बनेर जानेछन्। राधेश्याम, हर हर महादेव। र अर्को राशि मैले लिएको छु पूजनीय गुरु माता पिता र यसै गरी सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई नमन गर्दै भगवती माता दुर्गाको चरण कमलमा नमन गर्दै यहाँहरूका लागि यहाँहरूका कुल पितृहरूले सदा रक्षा गरून् भन्दै कर्कट राशि लिएको छु। जेठको 26 गतेबाट र सन् 2025 जुन महिनाको 9 तारिकबाट देवगुरु बृहस्पति अस्त हुँदैछन्। यसले गर्दाखेरि तपाईँको कुण्डलीको षष्ठौं स्थानको स्वामी र भाग्य स्थानको स्वामी भएर मिथुन राशिको तपाईँको 12औं स्थानमा कर्कट राशिलाई अस्त हुँदैछन्। देवगुरु बृहस्पति 12औं स्थान भनेको खर्च, मोक्ष र विदेश भाव पनि हो, जेल कोर्ट कचहरीको भाव पनि हो। यो भावमा गएर देवगुरु बृहस्पति अस्त हुँदै गर्दा 12औं भावमा त्यति शुभ र त्यति राम्रो प्रतिफल भने अस्तको समयमा कर्कट राशिलाई दिने छैनन्। कर्कट राशिलाई केही बाधाहरू, धन सम्पत्ति खर्चको योगहरू, केही विवादित विषयहरू, केही नराम्रो प्रभावमा फस्ने स्थितिहरूको योगहरू बनाउन छन्। किनकि शनि अढाई र साढे सदीको दशा रहेको छैन कर्कट राशिलाई। फेरि पनि 12औं स्थानमा अस्त हुँदा गुरु चाहिँ त्यति राम्रो प्रतिफल कर्कट राशिलाई दिन सकिने अवस्था देखिँदैन। कहिलेबाट भन्दा जेठको 26 गतेबाट है। र यसका कारणले बृहस्पतिको केही अवस्था अनुकूल भए तापनि केही क्षेत्रमा नराम्रो योगहरू पनि पर्न जान्छ, खर्चहरू बढ्न सक्छन्, खर्चलाई कमी गर्नु पर्यो, पैसा साथीहरूलाई अरूलाई पैसा दिँदाखेरि विचार गर्नु पर्यो र त्यस कारणले गर्दाखेरि खर्च अत्याधिक बढ्न सक्ने सम्भावना बढी भयो। त्यो कारणले गर्दाखेरि विचार गर्नुपर्ने स्थिति छ। व्यापार व्यवसायमा घाटा लाग्न सक्छ। कर्कट राशिले एकदमै आत्तिएर हतारिएर कुनै नयाँ व्यापार व्यवसायहरू गर्दै हुनुहुन्छ या लगानी गर्दै हुनुहुन्छ भने जेठको 26 गते उताबाट सकेसम्म लगानी गर्नबाट अलिकति जोगिनुपर्ने स्थिति समयहरू देखिएका छन्। यो बेलामा घाटा व्यापार व्यवसायहरू तपाईँले बेहोर्नुपर्ने स्थिति पनि आउन सक्छ। केही कमजोर अवस्थाहरू, स्वास्थ्यमा केही समस्याहरू आउन सक्ने योगहरू पनि छन्। दैनिक रूपमा योगा साधना मेडिटेसन गरेर अगाडि बढ्नुभयो भने हजुरहरूको लागि धेरै राम्रो प्रतिफल परिणामहरू अवश्य नै प्राप्त गर्न सक्नुहुन्छ। स्वास्थ्यमा तब सुधार हुनेछ। भगवान विष्णुको आराधना गर्ने, यसै गरी विष्णु सहस्र नामको पाठहरू गर्नुभयो भने धेरै राम्रो हुन्छ। झुटा आरोपबाट जोगिनु होला, गलत बाटो देखाउनेबाट जोगिनु होला, एकदम कसैलाई आँखा चिम्लेर विश्वास गर्ने कार्यहरू भने पटक्कै नगर्नु होला यस कर्कट राशिका व्यक्तिहरूले, किनकि झुटा आरोप देखाउनेहरू र आसमान बाँड्नेहरू र लोभ लालचमा फसाउनेहरू धेरै हुनेछन्। सत्य बाटो देखाउनेहरू त कोही पनि हुँदैन। त्यसकारणले गर्दा भाग्यको कुरालाई नै तपाईँले भन्दा पनि कर्मलाई बढी फोकस गरेर अगाडि बढ्नुहोस्। ऋण लिने दिने प्रयासमा चाहिँ सकेसम्म जोगिएर कामहरू गर्न म अनुरोध गर्दछु। पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, जेठको 26 गतेबाट देवगुरु बृहस्पति अस्त हुँदै गर्दा केही प्रतिक्रियाहरू ढिला त अवश्य नै कर्कट राशिलाई देखिएका छन्। त्यसकारणले केही अवस्था थोरै उतार चढावको परिस्थिति भने भाग्यस्थानको शनिदेवले भने तपाईँलाई निकै शुभ फल र राम्रो प्रतिफल परिणाम र देश विदेशको यात्राहरू र धर्मसँग सम्बन्धित जोडिएर धर्म सम्बन्धी केही चिजहरू तपाईँले लगानी गर्ने खर्च गर्ने योगहरू भने देखिएका छन्। ऋषि साधु सन्त या गुरुको सेवा गरे, वृद्धाश्रममा गएर दुखी गरिबहरूलाई भोजन गराइदिएमा, गौमाताको सेवा गरेमा यहाँहरू कर्कट राशिका व्यक्तित्वहरूलाई निकै शुभ फलको प्राप्ति भई भगवान भोलेनाथको कृपा आशीर्वाद प्राप्त गर्न सक्नुहुन्छ। चन्द्रदेवको कृपा आशीर्वाद प्राप्ति गर्न सक्नुहुन्छ। यस राशिका स्वामी प्रतिनिधि भगवान शिव स्वयं हुनुहुन्छ। यसका कारणले गर्दा ओम नमः शिवाय मन्त्रको जप गरेर अगाडि बढ्नुहोला। हाम्रो डी यह श्रेष्ठजी हुनुहुन्छ, मीन राशिको आउँदैछ प्रभु, हजुरले धैर्य गरिदिनु होला, किनकि मीन राशिमा साढे सतीको दशा पनि चलेको छ र मीन राशिलाई आउँदैछ, एकछिन वेट गर्नुहोला। धेरै धेरै धन्यवाद। अब अर्को राशि मैले लिएको छु सिंह राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई म सम्पूर्णलाई नमन गर्दै मेरो हृदयकमलबाट नमन टक्राउँछु। र यसै गरी अब मैले सिंह राशि लिएको छु। पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्णलाई कुल पितृहरू माता दुर्गा भवानीको कृपा सदा हजुरहरूलाई बनिरहोस्, परिवारमा सुख शान्ति समृद्धि बनिरहोस्। सबैजना श्रद्धालु भक्तजनहरूले भिडियोलाई सेयर लाइक कमेन्ट गरेर अगाडि बढिदिनु होला। अहिले 33 जनाले लाइक गरिसक्नु भएको रहेछ हामीलाई र 83 जनाले पनि अहिले हेर्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद। म तपाईँहरूको आभारी छु। यो बहुमूल्य समय मलाई यो दिउँसोको समय अफिस टाइम हजुरहरूले प्रदान गर्नुभएको छ, एकदमै आभारी छु। हजुरहरूको लागि सदा भगवती माताको चरण कमलमा नमन गर्दै, सम्पूर्ण कुल पितृहरूको चरण कमलमा नमन गर्दै उहाँहरूको कृपा र आशीर्वाद प्राप्ति होस् भनेर म विशेष गरेर प्रार्थना गर्छु हजुरहरूका लागि नै। र अब सिंह राशि लिएको छु। सिंह राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, यति बेला तपाईँको देवगुरु बृहस्पति पञ्चम भाव विद्या बुद्धि सन्तान भावमा गएर गोचर गर्दै हुनुहुन्छ। तपाईँको राशि स्वामीको देवगुरु बृहस्पति षष्ठम घरको मालिक, अष्टम घरको मालिक भएर पनि तपाईँको लाभ घरमा गोचर गर्दा यसले गर्दाखेरि तपाईँको लागि यो बेलामा तपाईँको नाफाको हिसाबले हेर्ने भने गुप्त धन, लटरी, चल अचल सम्पत्ति र पैतृक सम्पत्तिको पनि विशेष गरेर वृद्धि हुन सक्ने, अलिकति नाफा हुन सक्ने योगहरू विशेष गरेर बनेका छन्। र साथमा चाहिँ तपाईँको लागि यो ग्राफलाई कमजोर बनाउनेतिर नलागिकन निरन्तर तपाईँ अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। विगतका समस्याहरू, बाधाहरू, अवरोधहरू, समस्याहरू कम भएर जानेछन्। देवगुरु बृहस्पतिको कुराले तपाईँलाई जीवनमा शुभ फल पनि प्राप्ति हुन सक्छ, चल अचल सम्पत्तिको प्राप्ति हुन सक्छ। यो ग्राफ तपाईँको लागि आय भावमा गोचर गर्दाखेरि कारोबार सकेसम्म आफन्तजनहरूसँग नगर्नुहोला। आफन्तजनसँग कारोबार गर्दाखेरि अलिकति दुश्मनी हुन सक्ने, नराम्रो प्रभाव रहन सक्ने योगहरू भने सिंह राशिका व्यक्तिहरूलाई देखिएका छन्। सिंह राशिका व्यक्तिलाई 2.5 दशा पनि चलेको छ। एकपटक हजुरहरूको कुनै नजिकको गुरुहरू हुनुहुन्छ या अनलाइनबाट जसलाई हजुरले विश्वास गर्नुहुन्छ, हजुरको मनले खान्छ, त्यस्ता गुरुहरूलाई विश्वास गर्ने गुरुहरूलाई नै राम्रो एलायन्स गर्न सक्ने कुण्डलीहरू देखाउन त्यस्तो जानेको व्यक्तिहरूलाई एकचोटि देखाएर त्यसको विधि विधानहरू छ भने पनि गराउनु होला, राम्रो हुन्छ। किनकि भर्खरै ग्रहहरूले राशि परिवर्तन गरेका छन्। जेठको 1 गतेबाट गुरुले, जेठको 4 गतेबाट राहु जस्ता केतु जस्ता ग्रहले, यही 2081 को चैत्रको 16 गतेबाट शनिदेवले, यसरी यो वर्षभरि 2082 को लागि ग्रह चेन्ज भएका छन्। यो वर्षको राजा सूर्य र चन्द्रमा मन्त्री रहेका छन्, जसका कारणले देशमा विभिन्न नराम्रा प्रभावहरू, नकारात्मक प्रभावहरू घटित हुनेछन् र भूकम्प लगायत तपाईँको जाँच कसरा अनि अत्याधिक पानी मौसमको परिवर्तन, चिसोको परिवर्तन, गर्मीको परिवर्तन धेरै कुराहरू हुने देखिएको छ। यो 2082 सालको त्यति राम्रो समय पनि देखिँदैन। र अर्को कुरामा चाहिँ सिंह राशिका व्यक्तिहरूलाई प्रेम सम्बन्धमा केही राम्रो हुन सक्ने देखिएको छ, केही निरसताका भावहरू उत्पन्न हुन सक्छन् र साथमा विद्यार्थीहरूका लागि केही तुलनात्मक रूपमा चाहिँ कठिनाई हुन सक्छ सिंह राशिका व्यक्तित्वहरूलाई। र त्यसकारणले सासू ससुरसँगको सम्बन्धमा पनि कमजोर हुन सक्ने, मन खिन्नता हुन सक्ने सम्भावना सिंह राशिका व्यक्तिलाई जेठको यही 26 गतेबाट जुन महिनाको 9 तारिकबाट विशेष गरेर देखिएका छन्। कुनै पनि प्रकारको नकारात्मक हुने त्यही खासै देखिँदैन, तर केही उपलब्धिहरू भने घट्न सक्ने सम्भावना रहेको छ। त्यो कारणले सधैँको समय एकनास रहँदैन, समय चक्रहरू घुमिरहन्छ। यसमा हामीले बुझेर हामीले यो समयलाई सदुपयोग गर्नुपर्ने हुन्छ। अब कहिलेकाहीँ हामीले समयलाई पनि परिवर्तन गर्न सक्छौँ, किनकि हाम्रो भाग्य, हाम्रो कर्म, हामीले यदि निरन्तर सत्कर्म गर्छौँ भने समयले पनि तपाईँलाई त्यो परिवर्तन हुन बाध्य पार्छ। त्यस कारणले गर्दाखेरि सुन्ने सबैको, गर्ने आफ्नो मनको मैले भन्दै आएको छु। र यस कारणले यो दैनिक रूपमा पिपलको रुखमा जल चढाउने, विष्णु सहस्र नामको पाठ गर्ने, हनुमान चालिसाको पाठ सिंह राशिले दैनिक रूपमा गर्नुभयो भने हजुरहरूलाई धेरै राम्रो सफलता र उन्नति प्रगतिहरू अवश्य नै भगवानको कृपाले प्राप्ति गर्न सक्नुहुन्छ। माता पिता र पितृदेवहरू, कुल देवताहरूको हजुरहरूलाई सम्पूर्णलाई कृपा प्राप्ति होस् भनेर म भगवतीको चरणकमलमा नमन गर्दै अर्को राशि लिइसकेको छु। धेरैजनाले यो बहुमूल्य समय प्रदान गरिदिनु भएकोमा म अत्यन्त आभारी छु। माता दुर्गा भवानीले सदा हजुरहरूको कुल पितृको पनि कृपा प्रदान गरिदिउन्, रक्षा गरून् र कुनै दोषहरू, नराम्रा अरिष्ट गोराहरू छन् भने पनि शान्ति गरिदिउन्। माताको कृपा हजुरहरूलाई प्राप्ति होस् भन्दै कन्या राशि लिएको छु मैले। कन्या राशिका व्यक्तिहरूका लागि कुण्डलीको चौथो सातौँ घरको स्वामी देवगुरु बृहस्पति तपाईँको अब कर्म स्थानमा गोचर गर्दै हुनुहुन्छ, दशौं स्थानमा राज्य भावमा गोचर गर्दै हुनुहुन्छ। यो दशौं स्थान राज्य भावमा गोचर गर्दाखेरि तपाईँको लागि यहाँ अस्त हुँदै गर्दा दशौं घरमा त्यति राम्रो त्यति शुभ चाहिँ रहने छैन। अलिकति कन्या राशिका व्यक्तिलाई व्यापार व्यवसाय काम गर्दाखेरि चाहिँ कर्मचारीहरूसँग, ओनरसँग चाहिँ अलिकति जोगिनुपर्ने, अलिकति ध्यान दिनुपर्ने, बोल्दाखेरि विचार गर्नुपर्ने, रिसाउनु भएन, अत्यन्त गोपनीयता राखेर काम गर्नुपर्ने स्थिति विशेष गरेर 2082 सालको जेठको 24 गतेबाट यानि जुन महिनाको 9 तारिकबाट विशेष गरेर देखिएका छन्। किनकि देवगुरु बृहस्पतिको अस्त समय लगभग 2-3 महिनासम्म रहनेछ। यसका कारणले गर्दाखेरि दशौं घरको बृहस्पतिले तपाईँलाई त शुभ त शुभ नै फल गर्छन्, तर अस्त भएको कारणले अस्त हुँदाखेरि त्यति राम्रो प्रतिफल देखिँदैन। त्यसमा मानहानि, तपाईँलाई शत्रुहरू लाग्ने, काममा समस्या आउने, चम्चागिरी गरिदिने धेरै व्यक्तिहरू आदि तपाईँका कुनै न कुनै कारणले आत्मसम्मानमा कमीको महसुस हुन सक्छ र कुनै कुराहरू घटित हुन सक्छन्। सुधारका लागि अनुभूति प्राप्ति हुन सक्ने योगहरू भने केही देखिएको छ, केही राम्रो राम्रो प्रतिफल पनि आउन सक्छ। तर हरेक कामहरूमा हाम्रो विद्या पराजुलीजी हुनुहुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरलाई कुल पितृहरू माता दुर्गा भवानीले र गुरु र माताको कृपा सदा जीवन जीवन्तर रहिरहोस् भनेर म प्रार्थना गर्दै अब यहाँ हामीले कन्या राशिको बारेमा चर्चा गरेका छौँ। कन्या राशिका व्यक्तिलाई यो समय केही व्यापार व्यवसाय, केही अवरोधहरू, बाधाहरू विशेष गरेर तपाईँको लागि केही राम्रो नराम्रो परिणामहरू भने पनि हुन सक्ने योगहरू देखिएका छन्। त्यसकारणले कन्या राशिका व्यक्ति जति पनि हुनुहुन्छ, पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, यो बेलामा देवगुरु बृहस्पति वैवाहिक जीवनका मामिलामा पनि केही समस्याहरू बाधाहरू आउन सक्ने योगहरू विशेष गरेर देखिएका छन्। यस्तो अवस्थामा केही राम्रो परिणाम, केही शुभ फल, केही अर्थव्यवस्थाहरूका योगहरू पनि देखिएका छन्। यो बेलामा केही मध्यम स्थितिका प्रतिफल परिणामहरू आउन सक्छन्। बिहिबारको दिनमा तपाईँले भगवान विष्णुको मन्दिरमा गएर केरा, बदाम आदि चढाउने, चोला चढाउने या विष्णुको नामको कुनै झन्डाहरू लगाइदिनु भयो भने धेरै राम्रो प्रतिफल परिणामहरू हजुरहरूले अवश्य नै प्राप्त गर्न सक्नुहुनेछ भने अर्को राशि मैले लिइसकेको छु तुला राशि। तुला राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई म हृदयकमलबाट नमन टक्राउँदै अब तुला राशि लिइसकेको छु। तुला राशिका व्यक्तित्वहरूका लागि यो कुण्डलीको छठौँ तेस्रो स्थानमा गोचर गर्दै गर्दा तपाईको लागि भाग्य स्थानमा गुरुको गोचर छ। तुला राशिका व्यक्तिलाई सामान्यतः रूपमा भाग्य स्थानमा गोचर गर्नु भनेको धेरै राम्रो शुभ फल हो, जसका कारणले राम्रो प्रतिफल परिणाम देवगुरु बृहस्पतिको अस्तका कारणले जीवनमा राम्रो राम्रो प्रतिफल परिणाम, जीवनमा धार्मिक यात्रा, केही योजनाहरू हुन सक्ने योगहरू रहेका छन् र तपाईको देवलय मठ मन्दिर विशेष गरेर शुभ योगहरू बनेको छ। माता पिता गुरु आदि सन्तान प्राप्तिका लागि पनि र प्लानिङको लागि पनि शुभ योगहरू बनेको छ भने केही भाग्य स्थानमा केही न केही थोरै प्रतिस्पर्धीहरू र केही बाधा अडाउनेहरू त आउन सक्छन्। फेरि पनि तपाईँ गोपनीयता तरिकाले कामहरू गर्नुभयो भने धेरै राम्रो हुन्छ। शत्रुहरूको सङ्ख्या कमी भएर जानेछ। प्रतिस्पर्धीका क्षेत्रमा कानुनी विषयहरूमा हजुरहरूको विजय प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। सकारात्मक फलको प्राप्ति हुन सक्ने योगहरू रहेको छ, जसका कारणले नतिजा चाहे जस्तो सुकै परिस्थिति होस्, देवगुरु बृहस्पति अस्त हुँदा पनि जति पनि तुला राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट यति बेला हामीलाई साथ दिनुहुने, लाइभमा साथ दिनुहुने सम्पूर्णको लागि एकदमै राम्रो सकारात्मक फलको परिवर्तन गरेर तपाईँलाई भाग्यको साथ दिएर अगाडि बढ्नुहुनेछ। निमित्त रूपमा मन्दिरको भ्रमण गर्नु, मन्दिरमा पूजा गर्नु र विष्णुको आराधना गर्नु नै तपाईँको लागि धेरै राम्रो छ। हजुरका छोराछोरी, सन्तान, नाति नातिना, पनातिहरूले पनि देश विदेशमा बसेर धार्मिक स्वभावका भएर माता पिताको सम्मान गर्दै जीवनमा धेरै धेरै प्रगति गर्न सक्ने स्थितिहरू विशेष गरेर देखिएको छ।
र यसै गरी मैले अर्को वृश्चिक राशि लिँदैछु। वृश्चिक राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, यति बेला मलाई साथ दिनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूको लागि नमन गर्दै माता भगवतीको चरण कमलमा, समस्त कुल देवता र पितृदेवताहरूको चरण कमलमा नमन गर्दै अब मैले वृश्चिक राशि लिएको छु। सम्पूर्ण यहाँहरू जो वृश्चिक राशिका हुनुहुन्छ, दुःख सुखलाई अँगाल्दै आउनुभएका, देश विदेशमा रहनुभएका, आफ्नो नित्य कर्महरू कार्यहरू गर्दै आउनुभएका उहाँहरूलाई फेरि पनि माता भगवतीको चरणमा नमन गर्दै उहाँको कृपा आशीर्वाद प्राप्ति होस् भनेर अब मैले वृश्चिक राशि लिएको छु। वृश्चिक राशिका व्यक्तिहरूका लागि पाँचौँ घरको स्वामी बृहस्पति तपाईको लागि अब अष्टौं घरमा गोचर गर्दै हुन्छ। अष्टम भावलाई आयु, रिसर्च, मृत्यु र गोपनीयता भाव भनेर भनिन्छ। किनभने आठौं घरको बृहस्पतिले तपाईलाई चाहिँ राम्रो परिणाम त्यति शुभ फल त दिँदैनन्। हजुरहरूले दैनिक रूपमा ओम भगवते वासुदेवाय नमः, ओम श्री हनुमते नमः मन्त्रको जप गर्नुहोला। अस्त हुँदा केही नकारात्मक प्रभावहरू, नशासँग सम्बन्धित केही मन विचलित हुन सक्ने, आफन्तबाट टाढाको यात्रा गर्नुपर्ने, विगत केही स्वास्थ्यमा कमजोरहरू आउन सक्ने, दिदीबहिनीहरूको लागि अलिकति महिनावारीमा अलिकति समस्याहरू देखिन सकिने ती कारणहरू अलिकति देखिन्छन्। विगतका केही अप्ठ्यारा परिस्थितिहरू दोहोरिन सक्छन्, केही कमजोरी पक्षहरू भने विशेष गरेर रहन सक्छ र साथमा चाहिँ अलिकति विचार गर्नुपर्ने योगहरू देखिएका छन्। स्वास्थ्यमा सुधार गर्नुपर्ने स्थिति योगहरू देखिएका छन्। बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू बीचमा धेरै आउन सक्ने देखिएका छन्। अड्किएको पैसाहरू भने फिर्ता हुन सक्ने र केही आफूले केही गुप्त धनको प्राप्ति हुन सक्ने योगहरू भने देखिएका छन्। केही व्यक्तिहरूसँगको मतभेद, बाधाहरू, अवरोधहरू, समस्या र सङ्कटहरू देखिएका छन्। आर्थिक मामिलामा कुनै लापरवाही नगर्नुहोला। साथमा चाहिँ केही पारिवारिक जीवनमा चाहिँ आफूले चाहेको कुराहरू प्राप्ति गर्न सक्ने योगहरू भने देखिएका छन्। विभिन्न विषयवस्तुमा समाधानी अपनाएर अगाडि बढ्नुपर्ने हुन्छ। विद्यार्थीजनहरूका लागि परिश्रम, यदि अलिकति मेहनत गर्नुपर्ने योगहरू पनि त्यत्तिकै देखिएका छन्। सकारात्मक राहबाट अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। अलिकति वृश्चिक राशिको व्यक्तिलाई देवगुरु बृहस्पतिको यो अस्त समयमा अष्टम स्थानमा रहनुभएका गुरुको कृपा त्यति राम्रो त्यति शुभ फल देखिएको छैन। त्यसकारणले गर्दाखेरि अलिकति जोगिएर अगाडि बढ्नुपर्ने स्थिति देखिएको छ। मन्दिरमा गएर तपाईँले घिउ वा आलु विशेष गरेर दान गर्नु, ओम भगवते वासुदेवाय, ओम श्री हनुमते नमः दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्नु धेरै शुभ हुनेछ भने अब अर्को राशि मैले लिइसकेको छु, धनु राशि। धनु राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, देश विदेशबाट मलाई हेरेर साथ दिनुहुने यहाँहरूलाई म हृदय कमलबाट नमन टक्राउँदै माता भगवतीको चरण कमलमा, समस्त कुल र पितृदेवताहरूको चरण कमलमा नमन गर्दै यहाँहरूलाई कृपा र आशीर्वाद प्राप्ति होस् भनेर धनु राशि लिएको छु। धेरैजनाले यो बहुमूल्य समय प्रदान गर्नुभएकोमा, साथ दिनुभएकोमा म एकदमै आभारी छु। कुण्डलीको अब धनु राशिको बारेमा चर्चा गरौँ। धनु राशिका व्यक्तिलाई कुण्डलीको लग्नको स्वामी हुनुहुन्छ र तपाईँको चौथो घरको पनि स्वामी हुनुहुन्छ र सप्तम घरमा पार्टनर घरमा गएर गोचर गर्दै हुनुहुन्छ। यो बेलाको समयमा सातौँ घरमा तपाईँको लागि देवगुरु बृहस्पतिको गोचर निकै अनुकूल र राम्रो परिणामहरू मान्न सक्ने देखिन्छ। अस्त हुँदा पनि तपाईँको लागि कुनै पनि त्यस्ता बाधाहरू अवरोधहरू देखिँदैनन्। पति र पत्नी बीचको रिलेसनसँग सम्बन्धित धेरै शुभ फल र राम्रो प्रतिफल परिणामहरू आउन सक्ने देखिन्छ। देवगुरु बृहस्पति अस्त हुँदा तपाईको कुण्डलीमा केही कमी कमजोरीहरू छन् भने यो बेलामा सुधार गर्न सक्ने स्थितिहरू छन्। घर परिवारको केही समस्या भने देखा पर्न सक्छन्। शनि चौथो घरमा प्रवेश गर्दै गर्दा केही घरेलु समस्याहरू, परिवारमा केही अलिकति तनावको विषय भने उत्पन्न हुन सक्ने योगहरू देखिएको छ। साथमा चाहिँ परिवार या केही सम्बन्धित आमालाई अलिकति रोगी बिरामी, हजुरको मम्मीलाई केही घुँडाको समस्या, पेटको समस्या, केही अपरेसनको योगहरू विशेष गरेर बनेको छ। त्यसकारणले गर्दा धनु राशिका व्यक्तिहरूले आफ्नो पारिवारिक जीवनको स्वास्थ्यको विशेष ख्याल गर्नुपर्ने र खानपिनको कुरालाई लिएर विशेष ध्यान दिनुपर्ने योगहरू रहेका छन्। जीवनसाथीको सम्बन्धमा कुनै पनि व्यापार व्यवसाय योजनाहरू महत्त्वपूर्ण, त्यसमा काम गर्दाखेरि विशेष ध्यान दिनुपर्छ। धार्मिक कुराहरूलाई लिएर केही कुराहरू स्थगित हुन सक्छन्, किनकि तपाईँको शनिले तपाईँको दशौं घर पक्षबाट हेर्ने भने बृहस्पतिको अस्तका कारणले केही तपाईँको केही नराम्रो प्रभावहरू अवस्थाहरू पार्न सक्ने देखिएको छ। त्यसकारणले होसियारपूर्वक काम गरेर अगाडि बढ्नुपर्छ। केही नकारात्मक कुराहरू उत्पन्न हुन सक्छन्, त्यसकारणले गर्दा जोगिएर काम गर्नुपर्छ। राम्रो राम्रो नतिजा तब मात्र प्राप्त गर्न सक्नुहुनेछ भने केही अलिकति तपाईँको जीवनमा थोरै उतार चढाव स्वास्थ्यको विषयमा आउन सक्ने योगहरू देखिएका छन्। भगवान भोलेनाथलाई दैनिक रूपमा जल अभिषेक र ओम नमः शिवाय मन्त्रको जप गर्नुभयो भने यहाँहरूलाई धेरै राम्रो प्रतिफल परिणामहरू शुभ फलको प्राप्ति हुन सक्ने योगहरू विशेष गरेर देखिएका छन्। अब अर्को मकर राशि रहेको छ। मकर राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। सदा यहाँहरूलाई कुल पितृहरूको कृपा र माता भगवतीको कृपा सदा बनिरहोस्। हाम्रो कुराना तामाङजी हुनुहुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरलाई सदा हजुरको घरमा, परिवारमा, हजुरको जीवनमा माता भगवतीको चरणका कृपा सदा बनिरहोस् र यसै गरी कुल पितृहरूको कृपा पनि हजुरलाई सदा बनिरहोस् र धन धान्यको वृद्धि होस्, अरिष्ट ग्रहहरूको शान्ति होस् भनेर म अब मकर राशि लिएको छु। मकर राशिका जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, तपाईँको कुण्डलीको 12औं भावको स्वामी र षष्ठौं स्थानको मालिक भएर तपाईहरुका लागि विशेष गरेर बृहस्पतिको गोचर तपाईको पराक्रम भावमा गएर गोचर गर्दै हुनुहुन्छ। यसमा चाहिँ अस्त हुँदै गर्दाखेरि तपाईको लागि सरकारी काममा कुनै किसिमको बाधा उत्पन्न भएको स्थिति आउन सक्ने देखिन्छ। त्यसकारणले कुनै लोकसेवा आयोग, सरकारी काम या विदेश क्षेत्रसँग या कुनै अनलाइन डिजिटल मार्केटसँग सम्बन्धित केही बाधाहरू हटाउन चाहिँ मद्दत गर्न सक्ने र केही नराम्रा प्रभावलाई कम गर्न सक्ने र बालबालिकाको सम्बन्धमा कुनै अलिकति समाधानी होसियार भएर अगाडि बढ्नुपर्ने हुन्छ र दैनिक रूपमा योगा, साधना, मेडिटेसन, स्वास्थ्यमा सुधार हुन सक्ने देखिन्छन्। वाद विवाद आदि कुनै आउन सक्ने तेस्रो भावको गुरुले चाहिँ तपाईलाई थोरै प्रभाव पार्न सक्छ। हाम्रो तिमिङनी फ्यानजी हुनुहुन्छ, उहाँलाई पनि सदा माता भगवतीको कृपा आशीर्वाद र कुल पितृको अनि माता पिताको कृपा र आशीर्वाद सदा हजुरलाई प्राप्ति होस्। हाम्री फुच्ची हुनुहुँदो रहेछ, तामिङ्गी फुच्चीजी हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। र यसै गरी विवादमा केही कमी, केही अप्ठ्यारा परिस्थितिहरूलाई केही राहत मिल्न सक्ने योगहरू बनेका छन् भने तेस्रो भावको यो ग्रह तपाईको लागि यसले चाहिँ धर्म र कर्मसँग सम्बन्धित र देवलय मठ मन्दिर र दाजुभाइ दिदीबहिनीप्रतिमा तपाईको आत्मविश्वासलाई चाहिँ उच्च स्तरमा पुर्याउन सक्ने र केही प्रभावमा चाहिँ घरिघरि झुटा आरोप र केही धक्का लागे जस्तो स्थितिहरू पुर्याउन सक्नुहुन्छ। त्यसका कारणले गर्दा लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ भने मकर राशिका व्यक्तिहरूले अलिकति समाधानी र होसियारी भएर अगाडि बढ्नुपर्ने योगहरू विशेष गरेर देखिएका छन्। यो बेलामा केही लामो दूरीको यात्रा, सवारी साधन विशेष गरेर यो मकर राशिका व्यक्तिहरूले ध्यान दिनुहोला, किनकि तपाईँको ग्रहमा कुनै पनि अरिष्ट ग्रह त्यस्तो नराम्रो दोषहरू छ भने नजिकका गुरुहरूलाई चिना टिप्पण कुण्डलीहरू देखाएर स्वस्ति शान्ति पनि गराउनुहोला। साढे सतीको र अढैयाको दशा भने तपाईँको जीवनमा रहेको छैन। आत्मविश्वास कायम राख्ने प्रयास गर्नुहोस्। लामो दूरीको यात्रा र सवारी साधनमा चाहिँ ध्यान दिनुहोला। अन्य ग्रह तपाईँको बृहस्पति अस्त हुँदा पनि यो हिसाबले त्यति हानिकारक, त्यति कष्ट चाहिँ देखिँदैन हजुरहरूको लागि। केही न केही लाभहरू अवश्य तपाईँलाई विदेशी सशस्त्रबाट या विदेशमा बसेर काम गर्नेहरू, जन्मस्थानबाट पर बसेर काम गर्नेहरूलाई धेरै राम्रो प्रतिफल परिणामहरू दिनुहुनेछ। यसका कारणले गर्दाखेरि विगतका केही दिनहरूमा कुनै कार्यहरू अधुरा थिए भने पनि यो कार्य तपाईँको लागि यति बेला सफल भएर शान्तिको साथमा थोरै कामबाट पनि धेरै राम्रो प्रतिफल र परिणामहरू हजुरले प्राप्त गर्न सक्नुहुने योगहरू बनेका छन्। र यसै गरी यहाँहरूले मन्दिरमा कुनै वृद्ध पुजारीहरूका लागि लुगा दान गरिदिनु भयो भने, गौमाताको सेवा गर्नुभयो भने या कुनै माता र पिताको निरन्तर सेवा गर्नुभयो भने, भगवान विष्णुको आराधना या हनुमानजीको आराधना गर्नुभयो भने जीवनमा सफलतामा तपाईलाई कसैले पनि रोक्न सक्ने छैन। हाम्रो क्विनजीले जन्ममिति पठाउनु भएको छ। मैले राशिफल भन्दैछु, राशिफलको बिचमा भन्नु मिल्दैन, क्षमा याचना गर्दै म अर्को राशि लिएको छु। अर्को राशि कुम्भ राशिको फल रहेको छ। कुम्भ राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट हामीलाई साथ दिनुहुने यो बहुमूल्य समय प्रदान गर्नुभएकोमा म एकदमै आभारी छु। हजुरहरूको लागि सदा भगवती माता दुर्गाको कृपा र कुलपितृहरूको कृपा हजुरलाई प्राप्ति होस्। राधे राधे, जय शम्भु, हर हर महादेव। कुम्भ राशि। कुम्भ राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको कुण्डलीको दोस्रो भावमा देवगुरु बृहस्पतिको गोचर हुँदैछ। यो गोचर तपाईँको लागि पञ्चम भावमा हुँदैछ। पञ्चम भावमा गोचर गर्दै गर्दा विशेष गरेर यो अस्त हुँदा, पञ्चम भावमा अस्त हुँदाखेरि तपाईँलाई केही राम्रो परिणाम, केही शुभ फल चाहिँ अलिकति दिँदैन है। सन्तानको विषयमा समस्या आउन सक्छ, आर्थिक विषयमा कारोबार गर्दा समस्या आउन सक्छ। पाँचौँ घरको बृहस्पतिले त्यति राम्रो प्रतिफल परिणाम दिने योगहरू देखिएको छैन। हजुरको छोराछोरी सन्तानमा अलिकति समस्याहरू आउन सक्छन्, क्या बिमार हुने, रोगी हुने स्थितिहरू बन्न सक्छ। त्यस कारणले गर्दाखेरि त्यो अनुकूल त्यति राम्रो देखिएको छैन। केही शिक्षामा गिरावटहरू आउने, पढाइमा अलिकति समस्या आउने कुम्भ राशिका व्यक्तिहरूलाई त्यो बढी देखिएको छ। बुद्धिको प्रयोग सकेसम्म गर्नुहोला। साथमा सकिन्छ भने भगवान विष्णुको आराधना, माता सरस्वतीको ध्यान आराधना गर्नुभयो भने धेरै राम्रो हुन्छ। सन्तानको लागि अलिकति स्वास्थ्यमा बाधा, पढाइमा समस्याहरू, आफूलाई अलिकति मन भ्रममा हुने जस्ता स्थितिहरू, सानोतिनो चिन्ताले सताउन सक्ने सम्भावना देवगुरु बृहस्पति अस्त हुँदा 2082 साल यही जेठको 26 गतेबाट र सन् 2025 तपाईँको जुन महिनाको 9 तारिकबाट विशेष गरेर देखिएका छन्। बृहस्पति पतन हुने समय र सेयर बजार सट्टापट्टामा लगानी गर्दै हुनुहुन्छ भने यो विशेष गरेर तपाईँको लागि जोखिम लिनु र लगानी गर्नु त्यति उपयुक्त समय यस कुम्भ राशिका व्यक्तिहरूलाई रहेको छैन। यस मामिलामा तपाईँको तुलनात्मक रूपमा धेरै कुरामा समाधानी अपनाएर अगाडि बढ्नुपर्छ र लेनदेनको विषय या निजी उद्योग धन्दा व्यापार व्यवसायमा अलिकति अप्ठ्यारा परिस्थितिहरू हुन सक्छन्। त्यस कारणले गर्दा हरेक क्षेत्रमा राम्रोसँग अगाडि बढ्नुपर्ने स्थितिहरू देखिएका छन् र नकारात्मक प्रभावलाई कम गर्नका लागि कुनै साधु सन्त ऋषि मुनिहरू या वृद्ध आश्रमका व्यक्तिहरू गौसेवा गौदानहरू यस्तो गर्दा हजुरहरूको लागि सकारात्मक फलको प्राप्ति हुनेछ। अरिष्ट ग्रहहरूको स्वस्ति शान्ति घरमा रुद्री चण्डी पाठहरू भागवतहरू श्री सत्यनारायणको पूजाहरू गराए भने पनि हजुरको त्यो नराम्रो दोषहरू हटेर जानेछ। त्यसकारणले गर्दा कुम्भ राशिका व्यक्तित्वहरूले पैसाको महत्त्वलाई प्राथमिकता नदिइकन आफ्नो भविष्यको लागि, आफ्नो स्वास्थ्यको लागि, भोलि तपाईँ राम्रो स्वास्थ्य भयो भने करोडौँ अरबौँ रुपियाँ कमाउन सक्नुहुन्छ। 2-4 रुपियाँको लोभ नगरिकन घरमा स्वस्ति शान्ति रुद्रीपाठ चण्डीपाठ र यसै गरी सत्यनारायणको पूजा अवश्य लगाउनुहोला। हजुरका जीवनमा धेरै राम्रो राम्रो प्रतिफल परिणाम अवश्य हुनेछ।
र अर्को अन्तमा गएर मैले मीन राशि लिएको छु। मीन राशिका व्यक्तिलाई साढे सतीको दोस्रो चरण चल्दैछ र अब यो बेलामा हामीले समग्रमा हेर्ने हो भने यहाँ मीन राशिलाई कस्तो फलको प्राप्ति हुन्छ त भन्ने कुराहरू म समग्रमा लिइसकेको छु। पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, यति बेला बहुमूल्य अफिसियली टाइम मलाई यहाँ प्रदान गर्नुभएकोमा म एकदमै आभारी छु। र यति बेला यो भिडियो हामी पोखराबाट लाइभमा प्रसारण गरिरहेका छौँ भने अब मीन राशिका व्यक्तित्वहरूका लागि लग्नको स्वामी देवगुरु बृहस्पति तपाईँको सुख भावमा गएर चतुर्भावमा गएर गोचर गरेर अस्त हुँदै हुनुहुन्छ मिथुन राशिमा। यो गोचर तपाईँको लागि चौथो घरमा रहँदा महत्त्वपूर्ण स्थान रहेको छ। यो एउटा शुभ केन्द्र भाव हो। यसले गर्दाखेरि तपाईँको यो स्वामी कतिपय अवस्थामा कमजोर र कतिपय अवस्थामा राम्रो परिणाम दिने, दुवै फल दिन सक्ने योगहरू विशेष गरेर देखिएका छन्। लग्न वा राशि स्वामी तपाईँको लागि अस्ताउँदै गर्दाखेरि स्वास्थ्यमा अलिकति विशेष गरेर ख्याल दिनुपर्ने, निकै ख्याल गर्नुपर्ने स्थिति देखिएको छ। यसको साथसाथै आफ्नो मर्यादा सम्मानको ख्याल गर्नुपर्ने महत्त्वपूर्ण हुन्छ। साथमा चाहिँ कामको बारेमा लापरवाही नगर्नुहोला। तर चौथो घरमा रहेका देवगुरु बृहस्पतिले केही राम्रो परिणाम दिन सक्ने, केही विशेष फल दिन सक्ने देखिन्छ। मानसिक रूपमा केही तनाव हुन सक्ने योगहरू छन्, केही बाधाहरू घट्न पनि सक्छन्। त्यसकारणले विपक्षी पक्षहरू तपाईँको लागि हालसालैमा तपाईँलाई समस्यामा पार्ने स्थिति पार्न सक्छन्। शत्रुहरूबाट जोगिएर आफ्ना कुराहरू गोपनीयता राखेर काम गर्नुपर्ने स्थिति देखिएको छ। व्यक्तिगतसँग सम्बन्धित कारोबारहरू नराम्रो हुन सक्छ। कुनै सम्पत्तिको विषयलाई लिएर नयाँ समस्याहरू उत्पन्न हुन सक्छन्। त्यसकारणले गर्दा हजुरको आमालाई पनि स्वास्थ्यमा प्रभाव पार्न सक्ने देखिन्छ। केही क्षेत्रमा सुधार गर्नको लागि निरन्तर तपाईँले योगा साधना खानपिनको कुरालाई विशेष ध्यान दिनुपर्नेछ। साथमा चाहिँ तपाईँको कुनै अन्य विरोध गरेका कामहरू नराम्रो हुन सक्छन्, स्वास्थ्यमा प्रभाव पर्न सक्ने देखिन्छ। अहिलेसम्म तपाईँको लागि देवगुरु बृहस्पति अस्त रहँदा यो बेलामा चाहिँ तपाईँले आफूले दैनिक रूपमा घरमा पूजा पाठ, हवन, स्वस्ति शान्ति, दुर्गा पूजा, देवी पूजाहरू आदि आराधना गर्दै अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। कुनै देश विदेशमा हुनुहुन्छ पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू तपाईँले भेट्न सक्नुहुन्न भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा या हाम्रो बायोमा राखिएको नम्बरमा 9840603325 तपाईँले हामीलाई प्रत्यक्ष रूपमा सम्पर्क गरेर भिडियो कल, भोइस कलबाट पनि आफ्नो चिना टिप्पण कुण्डलीहरू देखाएर ग्रह अरिष्ट ग्रहको बारेमा जान्न सक्नुहुन्छ र स्वस्ति शान्ति पनि अनलाइन पूजाहरू, अनलाइन ग्रह शान्तिहरू पनि हजुरहरूले गराउन सक्नुहुन्छ। कुनै पनि व्यक्तिलाई त्यस्तो रोग बिमार यस्ता नराम्रा समस्याहरू छन्, कामहरू बनेको छैन, कामहरू रोकिएको छ, भिजाको समस्या छ, शरीरमा रोग भूत प्रेत आदि त्यस्ता समस्याहरू छन् भने पनि हामी वैदिक विधिबाट, तान्त्रिक विधिबाट विभिन्न स्वस्ति शान्ति गरी हजुरहरूको लागि सहयोग गर्नमा हजुरको माझमा हामी उपस्थित भएका छौँ। हजुरको सेवामा निरन्तर हामी लागिरहनेछौँ र सबैको कल्याण होस्, सबैको माता भगवतीले आशीर्वाद प्रदान गरून्, कुल पितृहरूले सदा हजुरहरूलाई आशीर्वाद प्रदान गरून् भनेर भगवतीको चरण कमलमा फेरि पनि नमन गर्दै यहाँहरूसँग क्षमा याचना हुँदै म यो राशिफल बिदा चाहन्छु। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको लागि शुभ रहोस् भने।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।